गोकर्ण रिसोर्ट कसको पन्जामा छ? हिमालयन एयर कसको हो? यही पाथिभरा केबल कारकै कुरा गर्ने हो भने पनि नि, मैले चन्द्र दाईलाई भनेको थियो, दाइ यो तपाईँ लफडामा फस्नुहुन्छ है भनेर भनेको थियो। होइन तपाईँले बुझेको छैन भन्नुभयो, अहिले बुझ्नुभयो। म भन्दिनँ, पाथिभराको भेटी पनि आदि चाहियो क्या पार्टी चलाउनलाई, पशुपतिको भेटी चाहियो। नीतिगत भ्रष्टाचार यस्तो त हुँदै हुँदैन मुलुक। र नेता भनेको यस्तो हुँदैन हो, आफ्नो देशको पैसा लगेर विदेशमा लगानी गर्ने। 10 खर्ब रुपियाँ पैसा नेताहरूको बाहिर छ।
होइन, यसरी तपाईँ खर्ब खर्बको कुरा गरिदिनुहुन्छ, त्यसलाई सब्सट्यान्सिएट गर्ने चाहिँ नि कुनै न डकुमेन्टेसन छ?
किन डकुमेन्ट्स छैन? मैले एउटा डकुमेन्ट सार्वजनिक गर्दाखेरि तपाईँहरू बोलिदिनु भयो, म गएर थुनामा परेँ। चोरले लगेर, ए बाबा चोरले लगेर सम्पत्ति बाहिर राखो है भनेर डकुमेन्ट्स देखाइदिँदाखेरि म थुनामा परेको त मलाई त्यत्रो थाहा छैन।
छ। थुनामा परेको बेलामा त यसरी अन्तरङ्ग कुरा गर्न पाइँदैन थियो, फुत्केर आउनुभयो अनि मौका छोपिरहेको छु।
छ। तपाईँलाई म आज सबैभन्दा ठुलो कुरो, म दुर्गा माताको भक्त हुँ, दुर्गा माताको कसम खाएर भन्छु, 5000% हो, छ डकुमेन्ट हो। अब अर्को कुरो त मलाई थाहा छ, भर्खर त्यो सेयर ट्रान्सफर भयो। हिजो त्यो ठाउँमा खड्गप्रसाद ओलीको नाम आउँथ्यो, अब अर्को नाम आउँछ। तपाईँ निष्फिक्री हुनुहोस्, त्यहाँ सेयर प्याटर्न चेन्ज भइसकेको छ। मैले कम्बोडियाको कुरो उठाउने बित्तिकै भोलिपल्ट पर्सिपल्ट राजन भट्टराई त्यहाँ जानुभयो। राजन भट्टराईले को कोसँग फोटो खिचेको त्यो पनि मसँग छ, यहाँ मोबाइलमा थियो, मोबाइल बाहिर छ। यहाँदेखि केनिया, साउथ अफ्रिकासम्म सुन फ्याक्ट्रीहरूमा लगानी छ। यहाँ नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको, सुनको कारोबार हुन्छ, सुपारीको कारोबार हुन्छ, सबै गर्ने यो 16 परिवार माडवाडी छ। त्यो सबै यिनीहरू केमा छ भन्दाखेरि पार्टनरसिपमा छ नेताहरूसँग। अनि उनीहरूको लागि कानुनै चेन्ज हुन्छ, ऐनै चेन्ज हुन्छ, सबै कुरा चेन्ज हुन्छ। तपाईँले देखिराख्नु भएको छ त। अनि यसको विषयमा मैले बोल्दाखेरि मैले सत्य कुरो बाहिर फाइल सहित डकुमेन्ट विथ डकुमेन्ट सहित बाहिर ल्याइदिँदाखेरि
तपाईँले